बर्खायाममा नदीजन्य पदार्थ ठेक्कामा निकाल्न नपाइने प्रावधान छ। गत असारदेखि भदौ 15 गतेसम्म नदीजन्य पदार्थ निकाल्न नपाइने कानुनी व्यवस्था विपरीत बागलुङ र पर्वत भएर बग्ने कालीगण्डकी नदीमा धमाधम दोहन भइरहेको छ। कालीगण्डकी नदीको बागलुङ र पर्वततर्फको दर्जनभन्दा बढी स्थानमा अवैध रूपमा बालुवा निकालिएको छ। स्थानीयको आँखा छल्न क्रसर व्यवसायीले नदीजन्य पदार्थको मध्यरातमा समेत दोहन गरिरहेका छन्। शनिबार राति 9 बजे सहस्त्रधारा क्षेत्रको भाटेखोला बगरमा कालीगण्डकीको दोहन भइरहेको थियो। एउटा एक्सकाभेटरले कालीगण्डकीबाट बालुवा निकाल्दै थियो भने 5वटा टिप्परले बालुवा बोकेर लैजाँदै थियो। बागलुङको भाटेखोला बगर मात्र होइन, एक दर्जन स्थानबाट अहिले नदीजन्य पदार्थको दोहन गरेर नदी छेउमै भण्डारा गरिएको देख्न सकिन्छ। वर्षाको समयमा उर्लेको कालीगण्डकीले ल्याएको बालुवा अवैध रूपमा सङ्कलन गरी हिउँदभरि उपभोक्तालाई चर्को मूल्यमा बिक्री गर्दै आइरहेका छन्। नदीजन्य पदार्थ रातिमा सङ्कलन गरिरहेको स्थानीय बताउँछन्। अहिले दोहन भइरहेको बागलुङ नगरपालिका 10 स्थित दब्ल्याङ र भाटेखोला 13 नम्बर वार्डको कालाखोला बगर लगायत स्थानमा दोहन भइरहेको कालीगण्डकी बचाउ अभियानका संयोजक आरके अदिप्त गिरीले बताए। अवैध नदी दोहन भइरहँदा स्थानीय सरकारले कडाई गर्नुपर्नेमा उनले जोड दिए। म्याग्दी, पर्वत र बागलुङ भएर बग्ने कालीगण्डकी दोहानले शालिग्राम शिला समेत संकटमा परिसकेको गिरीले उल्लेख गरे। पर्वतखण्डमा नदीजन्य पदार्थको बढी दोहन भइरहेको छ भने बागलुङतर्फको सहस्रधारापारीको भाटेखोला, खनियाघाट र दब्ल्याङ क्षेत्रमा दोहन भइरहेको उनको भनाइ छ। असारदेखि भदौ 15 गतेसम्म दोहन गर्न नपाइने कानुनी व्यवस्था भए पनि मध्य बर्खामा नदीजन्य पदार्थ सञ्चित गर्ने समयमा कालीगण्डकी नदीको दोहन भइरहेको स्थानीय तह, प्रशासन र जिल्ला समन्वय समिति एकले अर्कालाई दोष दिएर पन्छने गरेको गिरीले बताए।